नमस्कार दर्शकबिन, तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु मालिका टिभी युट्युब च्यानलको तर्फबाट। चितवन का*ण्ड अहिले एकदमै सोसल मिडियामा भाइरल बन्दै आइरहेको छ। यही न्युज अपडेट तपाईहरु सामु हामीले पस्किरहेका छौँ। जुन न्युज अपडेट रेगुलर रूपमा पस्किरहँदा तपाईलाई आज मैले त्यही चितवन काण्डको एउटा लभ स्टोरी सुनाउने छु, जुन जोडी हुन् रवि कुमार रुवाली र रञ्जना मैनाली बीचको लभ स्टोरी। हुन त अहिले युट्युबमा ट्रेन्डिङ रूपमा चितवन काण्डका भिडियोहरू भाइरल बन्दै आइरहेका छन्। Trending number 4, trending number 20, trending number 21, trending number 25, trending number 27 र 27, ट्रेन्डिङ नम्बर 38 र 29 गरी चितवन काण्डका भिडियोहरू एकदमै भाइरल बन्दै आइरहेका छन्। यसै क्रममा तपाईहरूलाई मैले एउटा फेसबुक पेजबाट साभार गरिएको लभ स्टोरी सुनाउन गइरहेको छु, जुन लभ स्टोरी एकदमै आँसु झराउने खालको छ, पिरलाग्दो छ। त्यो लभ स्टोरीलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु र त्यो लभ स्टोरी सुरु गर्न चाहन्छु। राजी खुसीमा माघी विवाह भयो। बिहेपछि सबैको सल्लाहमै श्रीमती उच्च शिक्षाका लागि अस्ट्रेलिया गइन्। 3 वर्षको बीचमा श्रीमान र उनका परिवारले घर धितो राखेर भए पनि पटक पटक गरी उनलाई पढाउन 50 लाख रुपैयाँ अस्ट्रेलिया पठाए। 3 वर्षपछि उनी नेपाल फर्किन्, आफ्नो घर नगई माइतमै बसिन्। आफूलाई असाध्यै माया गर्ने श्रीमानलाई पुरै उपेक्षा र घृणा गर्न थालिन्। श्रीमानले निकै अनुनय गरेर आफूबाट टाढिन खोज्नुको कारण सोधेपछि अन्तत उनले अस्ट्रेलियामै आफूले जीवन जिउन अर्को सहारा भेटिसकेको बताइन्। आफूलाई भन्दा बढी माया गर्ने श्रीमतीबाट यस्तो अनपेक्षित जवाफ पाएपछि श्रीमान विक्षिप्त बने। ससुराली पक्षका सबैलाई उनलाई सम्झाइदिन आग्रह गरे। कसैको सहारा नपाएपछि जीवनदेखि हार खाएर आत्महत्या गरे। आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता भयो। प्रहरीले श्रीमतीलाई पक्राउ गर्यो। अदालतले 1 लाख रुपैयाँ दरौठीमा उनलाई रिहा गर्यो। श्रीमानको परिवारले छँदा खाँदाको छोरा गुमाए, 50 लाख नगद गुमाए। श्रीमतीले त नयाँ श्रीमान खोजिरहेकी छिन् र 1 लाख तिरेर मुक्त पनि भइसकेकी छिन्। हुन त उन 50 लाख रुपैयाँ नगद नाफा पनि त भयो। पीडितलाई न्याय गजबको दिन्छ हाम्रो अदालतले, वा हो वा भनेर यस्तो लभ स्टोरी लेखेको रहेछ एउटा फेसबुक पेजमा, जुन तपाईँलाई मैले साभार गरेँ। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा लेख्नुहोस् र यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोस् र लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र तपाईँहरूले यो लभ स्टोरीलाई आफ्ना साथीहरू माझ पुर्याउनको लागि सेयर गर्नुहोस् भन्न चाहन्छु। हस्त धन्यवाद।